भूमिका समेत निर्वाह गरिसक्नु भएको। अहिले पछि हामी सबै सहकारी कर्मीहरूको, एनएमसी कर्मीहरूको सौभाग्य पनि हो। झापा जिल्लाको जिल्ला समन्वय समितिको सहसंयोजक अथवा उपप्रमुख जस्तो महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ श्रद्धेय शान्ता म्याडम। उहाँलाई आजको अतिथिको हैसियतले आफ्ना केही महत्त्वपूर्ण भनाइहरू व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा प्रमुख अधिकृत कार्यकारी अधिकृतज्यू। अब एनएमसीको सम्बन्धमा धेरै कुराहरू त आइ नै सकेका छन् र आजको यो 30औं वार्षिक साधारण सभा हुन गइरहेको अवस्था छ र यसको अध्यक्षता गर्नुहुने आदरणीय रामचन्द्र उप्रेतीज्यू, यसै गरी प्रमुख अतिथि आफ्नो भनाइहरू राखेर यहाँबाट अर्को ठाउँमा गइसक्नु भएको छ। अहिले भर्खरै हाम्रो राष्ट्रिय सभा पूर्व राष्ट्रिय सभा सांसद हरिचरण शिवाकोटीजीले कुराहरू राखिसक्नु भएको छ। अत्यन्तै जोसिलो भाषण, अत्यन्तै तगडा मान्छे हो, मैले देखेदेखि नै अहिलेसम्म यो विगतदेखि वर्तमान होइन भविष्यसम्म यस्तै देखिन्छ कि जस्तो पनि लाग्छ। र सञ्चालक समितिका वरिष्ठ उपाध्यक्षज्यू, समितिका सदस्यज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, संयोजक सदस्यज्यूहरू, यसै गरी विभिन्न विभागीय जिम्मेवारी लिएर कार्यरत रहनुहुने विभागीय सदस्यज्यूहरू, विभिन्न समिति उपसमितिका सदस्यज्यूहरू, यसै गरी एकाइ समितिका साथीहरू, हामीसँग रहनुहुने बजार प्रतिनिधि मित्रहरू, म सबैलाई अन्य मञ्चमा आसीन रहनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन नमन गर्न चाहन्छु। यो एनएमसीमा लागिसकेपछि, एकपल्ट प्रवेश गरिसकेपछि कस्तो फिलिङ हुँदो रहेछ भने मलाई पनि त्यो म अहिले यहाँ भइरहँदा मात्रै होइन, म जिल्ला समन्वयमा जाँदा पनि जहाँ महिलाहरूको भूमिकाको बारेमा, जहाँ महिलाहरूका हकहितका बारेमा जब त्यहाँ हामी अन्तर्क्रिया अथवा समन्वय हामी गरिरहँदा त्यहाँ पनि मैले भन्ने गर्छु, एनएमसीले जस्तो उदारता देखाउन सकेको छैन महिलाहरूको हकमा। यति धेरै महिलाहरू प्रमुख भूमिकामा हुनुहुन्छ, अत्यन्तै इमान्दारिताका साथ सफल नेतृत्व निर्वाह गरिरहनु भएको छ। यसको लागि एनएमसीलाई म भित्र हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु। मेरो यो एनएमसीबाट बाहिर निस्किन त मलाई कस्तो लाग्यो भने मैले यो एनएमसी अब छोड्दैछु, एउटा परिवारबाट म अलग्गिँदैछु भन्ने फिलिङ भयो। तर पनि यहाँभित्रका मेरा अनुभवहरू, म 70 सालमा प्रवेश गरेदेखि सँगालेका अनुभवहरूलाई अन्य क्षेत्रमा पनि मैले उजागर गर्ने गरेको छु। किनभने एउटै क्षेत्र मात्रै पनि होइन नि त हाम्रो, जहाँ गयौँ एनएमसीको कुरा जोडिएरै आउँछ। अब अहिले हामी देखिरहेका छौँ महिलाहरूको राजनीति क्षेत्र कस्तो रह्यो त। निर्वाचन आयोगको ठहर के 10% भन्दा माथि उठ्न सकेन महिलाहरूको। एनएमसीले त त्यस्तो कन्जुसाइ गरेकै छैन, जति उठाएको छ क्षमता बाँड्ने उठाएको छ, सक्रिय नेतृत्व गर्ने नै महिलाहरू उठाएको छ। एनएमसीमा त्यो नीति र विधिमा नचल्ने र अल्छी गर्ने मान्छेको कामै छैन। हिजो 2,53,000देखि सुरु भएर अहिले यो अवस्थामा आइपुग्थ्यो त 11 अर्बभन्दा माथि, 11 अर्ब कति 35 लाख कति मैले हेरेको थिएँ, 40 पुगिसक्यो भन्ने कुराहरू आएको छ। 13 अर्बको अब अगाडि बढ्दैछ।
कहाँसम्म पुग्ने हो यसको नजरअन्दाज पनि गर्न नसकिने हो कि जस्तो लाग्छ। यहाँ हलमा हेर्दाखेरि यत्रो ठुलो सङ्ख्या देख्छौँ हामीहरू। यो त एउटा सानो कास्टिङ मात्रै हो, प्रतिनिधिमूलक हो नि त यो, त्यो जस्तो पनि लाग्दैन। साँच्चै सबै राखेर गर्ने हो भने त कुनै पनि हलले भ्याउँदैन। यो सम्पूर्ण आफ्नो आफ्नो एकाइमा सकेर प्रतिनिधिमूलक आउँदा त यति खचाखच देखिन्छ, किनभने यो एनएमसी नीति र विधिमा चलेको छ। जब ट्र्याक छोड्छ तब दुर्घटना हुन्छ। ट्र्याक छोड्न हाम्रो सञ्चालकले दिँदैन, नीति र विधिले दिँदैन। त्यसकारण नीति र विधिबाट चल्यो भने गन्तव्यमा पुगिन्छ, नत्र पुग्न सकिँदैन। समय सापेक्ष धेरै कुराहरू बेहोर्दै जानु पर्यो संस्थाहरूले पनि। अहिले पनि लिक्विडिटीको अभाव यत्तिकै छ, यसको बावजुद अफिसै बन्द गरेर त बस्नु परेको छैन। धेरै थोरै सानोतिनो कर्जा प्रवाह गर्दै आइरहेको अवस्था छ। त्यो बिचमा कोभिड महामारीले विश्व आक्रान्त पारेको बेला पनि केही राहतका प्रोग्राम, अझ यो संस्थालाई विधिवत ढङ्गले यसलाई अगाडि बढाउनका लागि विभिन्न विषयगत उपसमितिहरू छन् जहाँ संयोजक सदस्यहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। म पनि कुनै बेला बिर्तामोड समितिको संयोजक भएरै काम गरेँ, मलाई पनि त्यो अनुभव छ, म गर्व गर्छु। हामीले हाम्रो जिम्मेवारीलाई गर्व गर्नुपर्छ। कहिलेकाहीँ जिम्मेवारी हामी लिन्छौँ अनि त्यही संस्थाको हामी ब्याकबाइटिङ गर्न थाल्छौँ। संस्थाले के दियो, यति पुगो उति पुगो, हेरेन दिएन। कहिले कहिले सुनिन्छ कन्जुसाइ गरौँ हामीलाई, त्यो होइन। कामलाई सम्मान गर्नुपर्छ हामीले। कामलाई सम्मान गर्ने देशहरू विश्वका उत्कृष्ट देश भएका छन्। सहकारीले सबै सहकारीलाई एउटैमा राखेर हेर्न त नसकिएला, कहिले कहिले सहकारीहरू पनि रकम हिनामिना गरेर हराएका पनि न्युजमा आउँछन्, तर सबैलाई एकै ठाउँ राखेर हेर्न हुँदैन जस्तो लाग्छ।